केही दिनदेखि सिने जगतमा दुई चर्चित कलाकार प्रकाश सपुत र स्वस्तिमा खड्काबीच पानी बाराबारको स्थिति रहेको हल्ला व्याप्त भयो। तर अन्तत उक्त हल्ला गलत भएको पुष्टि भएको छ। यो हल्ला फैलाउने काम गरेका थिए सञ्चारकर्मी प्रकाश सुवेदीले। आफ्नो टिभी कार्यक्रमबाट सुवेदीले दावी गरेका थिए कि बसन्तको हल भिजिटमा स्वस्तिमा नहिँडेपछि स्वस्तिमासँग प्रकाश सपुत चिरिएका थिए र अहिले उनीहरूबीच बोलचाल समेत छैन। तर सुवेदीको यो दावीलाई खण्डित गर्दै एउटा भिडियो भर्खरै मात्रै सार्वजनिक भएको छ। यो भिडियोमा प्रकाश र स्वस्तिमा दुवैले अभिनय गरेको चलचित्र हरिबहादुरको जुत्ताका लागि बनाएको प्रमोसनल भिडियो हो, जसमा उनी दुवैसँगै देखिएका छन्। साथमा छिन् स्ट्यान्डअप कमेडियन सीता न्यौपाने। सार्वजनिक भएको भिडियोमा प्रकाश र स्वस्तिमाको केमिस्ट्री पहिले जस्तो सहज र सामान्य नै देखिन्छ। उनीहरूबीच मनमुटावको गन्ध समेत आएको छैन भने अब एकैछिन यो भिडियो हेरौँ।
पानी बाराबार बाहा भनेर सुनेको थिएँ। के हो तपाईँहरू अझै पनि बाजिरा हो? मिल्नु हौ, बेला बित्न लागिसक्यो। Excuse me.
भिडियोमा प्रकाशले आफूले पिइरहेको पानीको गिलास स्वस्तिमालाई दिन्छन्। स्वस्तिमाले एक घुर्का पिउँछिन् भने फेरि प्रकाशलाई उनले दिन्छन्। प्रकाशले पनि एक घुर्को पिउँछन्। पानी बाराबार नरहेको इङ्गित गर्न साङ्केतिक रूपमा यो दृश्य खिचिएको हो। हरिबहादुरको जुत्ताको निर्माण समृद्ध स्रोतले प्रकाश र स्वस्तिमाबीच खटपटको कुनै पनि सङ्केत नपाएको बताएको छ। स्रोतले भने अनुसार खोइ रजतपटमा कसरी समाचार आयो, चलचित्रमा काम गर्ने क्रममा उहाँहरूबीच कहिले पनि सम्बन्ध बिग्रेको वा मनमुटाव भएको हामीलाई महसुस भएको छैन। उनीहरूबीच पानी बाराबारको स्थिति रहेको खबर पूर्ण रूपमा झुटो भएको स्रोतले बताएको छ। हरिवंश आचार्यको प्रमुख भूमिका रहेको चलचित्र हरिबहादुरको जुत्ता दशैंको फुलपातीमा प्रदर्शनमा आउँदैछ। यही चलचित्रको पोस्टरका लागि फोटोसुटका क्रममा प्रकाश र स्वस्तिमाले स्टुडियोमा सँगै फोटो खिच्दा समेत एकअर्कासँग बोलचाल नगरेको प्रकाश सुवेदीले बताएका थिए। अब स्वस्तिमा र प्रकाश सपुतको सम्बन्धका हल्लापछि अब सामाजिक सञ्जालका कमेन्टले तर्सिएकी अर्की नायिका सुरक्षा पन्तको एकैछिन चर्चा गरौँ। स्पष्ट वक्ताका रूपमा चिनिने अभिनेत्री सुरक्षा पन्त पछिल्लो समय खुलेर बोल्न निकै डराएको देख्न थालेको छ। खास गरी राजनीतिक प्रश्नहरूसँग उनी निकै तर्सिने गरेकी छन्। पूर्व नव युवराज हृदयेन्द्र शाहको विषयमा गरेको टीका टिप्पणीले उनलाई यसअघि निकै नै विवादित बनाएको थियो। राजसंस्था समर्थकहरू उनीमाथि खनिएका थिए भने त्यही प्रसङ्ग जोडेर अहिलेसम्म पनि उनलाई गाली आउन छोडेको छैन। त्यही भएर अबदेखि उनले राजनीतिक विषयमा कुनै खालका टीका टिप्पणी नगर्ने प्रण गरेकी छन्। सुरक्षा हालै चर्चित पत्रकार ऋषि धमलाको एक अन्तर्वार्तामा पुगेकी छन्। धमलालाई अन्तर्वार्ता दिन कुनै रिसर्च चाहिँदैन, उनी मनमा फ्याट्ट जे आउँछ त्यही सोधिहाल्छन्। चलचित्र कोसेढुङ्गाको प्रमोसनमा पुगेका निर्देशक सरोज पौडेल र अभिनेत्री पन्तसँग एउटा प्रसङ्गमा कुरा भइरहँदा उनले अचानक सोधे, पूर्व राजा ज्ञानेन्द्र कि राष्ट्रपति रामचन्द्र पौडेल? सुरक्षाले जवाफ दिन निकै इन्कार गरेकी छन्। दुईजना मध्ये एकजना नरोज्ने उनी बताउँछिन्। दुईजना मध्ये एकजना पनि नरोज्ने उनी बताउँछिन्। धमलाको जिद्दी गर्ने आफ्नै शैली छ, तपाईँले आज जनतालाई बताउनै पर्छ भन्दै उनले दबाब दिए। सुरक्षा भन्छन्, दुवैलाई रोज्न पनि सकिन्छ नि, दुवैको सहअस्तित्व छ, एकजना मात्रै रोज्दिन। धमलाले अर्को प्रश्न तिर्साए, केपी ओली कि प्रचण्ड त? सुरक्षाले हाँस्दै भन्छन्, बरु म गीत गाउँछु, नाच्न भन्नुहुन्छ भने नाच्छु, बरु अभिनय गर्न भन्नु, तर म कसैलाई पनि रोज्दिनँ। तर धमला रोकिँदैन, शेरबहादुर देउवा कि माधव नेपाल भनेर उल्टै प्रश्न सोध्छन्। दुवै आआफ्नै हिसाबले ठिक हुनुहुन्छ। खासमा मलाई कसैको नाम लिन मन छैन, तपाईँले साह्रै करकाप गर्नुभयो। अहिलेको प्रधानमन्त्री कस्तो लाग्छ? धमलाको अर्को प्रश्न थियो। अहिले त प्रधानमन्त्री जस्तो पदमा बसेको कोही व्यक्तिको बारेमा बोल्दाखेरि नै बिस्किने अवस्था छ। हामीलाई सोच मग्न बनाएको छ। यस्तै हालत हो भने त हामी केही पनि बोल्दैनौँ नि। बोल्नै मन लाग्न छाड्यो। आफ्नो विचार राख्न मन हुन्छ, तर आफ्नो धारणा राख्ने सन्दर्भमा म शैली चाहिँ छनौट गर्न चाहन्छु। म आफ्नो विचार कलाबाट भन्छु, कथा छनौट गरेर भन्न चाहन्छु। सिधै जवाफ दिन्न। यसअघि सुरक्षाले पूर्व राजाका नाति हृदयेन्द्रको विषयमा बोलेको अभिव्यक्तिले उनको अभिनय रहेको चलचित्र खेल्ने सुपर फ्लप भएको थियो।